नमस्कार। सर्वप्रथम नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। 2082 सालमा यहाँको पुरा हुन नसकेका सम्पूर्ण कामहरू, मनोकामनाहरू पुरा हुन्, त्यो पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र 2083 साल वैशाख 1 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज नयाँ वर्षको पहिलो दिन तपाईमा नयाँ ऊर्जा र उत्साह ल्याउनेछ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्, जसको प्रभावले मित्रता र सामाजिक सम्बन्ध बलियो बन्ने सङ्केत गर्दछ। पुराना साथीहरूसँग भेटघाट हुने सम्भावना रहेको छ। काममा नयाँ योजना बनाउने समय पनि रहेको छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर खर्च नियन्त्रण गर्न भने आवश्यक रहेको छ। परिवारसँग समय बिताउँदा तपाईँको मन शान्त हुनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक रहेको छ। स्वास्थ्यतर्फ हल्का थकान महसुस हुन सक्ने देखिएको छ। धैर्यता राखेर काम गर्नु उपयुक्त हुनेछ। आजको दिन सकारात्मक सोच राख्नु राम्रो हुनेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज जिम्मेवारी बढ्ने दिन रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्, जसले गर्दा पेसागत क्षेत्रमा केही चुनौती पनि आउन सक्ने देखिएको छ। तर धैर्यता र मेहनतले सफलता पाउन सकिने दिन रहेको छ। नयाँ वर्षको सुरुवात पनि भएकाले नयाँ लक्ष्य निर्धारण गर्न राम्रो हुनेछ। वरिष्ठ व्यक्तिको साथ र सहयोग तपाईँलाई मिल्ने ग्रह गोचर रहेको छ। आर्थिक रूपमा सावधानी अपनाउन आवश्यक छ। परिवारमा सामान्य खुसीको वातावरण पनि रहनेछ। प्रेम जीवनमा मधुरता कायम रहनेछ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्ने भएकाले खानपानमा ध्यान दिन आवश्यक छ। आजको दिनको अन्त्यमा केही राहत महसुस हुनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज आशावादी र प्रेरणादायी रहनेछ। चन्द्रमा कुम्भ राशिमा छन्, जसको प्रभावले भाग्यले पनि साथ दिने सङ्केत रहेको छ। नयाँ वर्षको सुरुवातले नयाँ अवसरहरू ल्याउन सक्ने देखिएको छ। अध्ययन र ज्ञान बढाउने काममा रुचि बढ्नेछ। यात्राको सम्भावना पनि देखिएको छ। आर्थिक पक्ष सुधारतर्फ जाने ग्रह गोचर रहेको छ। परिवारसँग राम्रो सम्बन्ध स्थापित हुनेछ। प्रेम जीवनमा रमाइलो समय रहेको छ। स्वास्थ्य पनि राम्रो रहनेछ। सकारात्मक सोचले तपाईँलाई अघि बढाउन सक्नेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज भावनात्मक उतार चढाव आउने दिन रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्, जसको प्रभावले मन अलि अस्थिर पनि हुन सक्ने देखिएको छ। नयाँ वर्षको दिन भएकाले पुराना कुरालाई छाडेर अगाडि बढ्दा राम्रो हुनेछ। आर्थिक विषयमा भने सावधानी अपनाउन आवश्यक छ। काममा ध्यान केन्द्रित गर्नुपर्ने रहेको छ। परिवारको साथले भने मन हलुका हुनेछ। प्रेम सम्बन्धमा सानातिना विवाद आउन सक्छ। संयमता अपनाउन आवश्यक छ। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। धैर्यता र सकारात्मक सोचले आजको दिन राम्रो बनाउनेछ। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज सम्बन्ध र सहकार्यका लागि महत्त्वपूर्ण रहनेछ। चन्द्रमा कुम्भ राशिमा रहेकाले साझेदारीका काममा सफलता मिल्ने दिन रहेको छ। नयाँ वर्षको पहिलो दिन भएकाले नयाँ योजना बनाउँदा राम्रो हुनेछ। दाम्पत्य जीवनमा समझदारी बढ्नेछ। साथीभाइसँग रमाइलो भेटघाट हुन सक्ने देखिएको छ। आर्थिक पक्ष भने सामान्य रहनेछ। काममा नयाँ अवसर प्राप्त हुनेछ। स्वास्थ्य पनि राम्रो रहनेछ। सकारात्मक व्यवहारले सबैको मन जित्न सक्नुहुनेछ। आजको दिन उत्साहपूर्ण रहनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज काममा व्यस्तता बढ्ने दिन रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्, जसको प्रभावले दैनिक कामहरूमा ध्यान केन्द्रित गर्नुपर्ने देखिएको छ। नयाँ वर्षको सुरुवात भएकाले पनि कामलाई व्यवस्थित गर्ने राम्रो अवसर रहेको छ। सहकर्मीको साथ पनि तपाईँले पाउनुहुनेछ। आर्थिक पक्ष भने सन्तुलित रहनेछ। परिवारसँग सामान्य सम्बन्ध रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ र थकान पनि महसुस हुन सक्ने देखिएको छ। प्रेम जीवनमा सामान्य अवस्था रहनेछ। अनुशासन र परिश्रमले सफलता दिलाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन सकारात्मक र रमाइलोमा बित्ने देखिन्छ। चन्द्रमा कुम्भ राशिमा रहेका हुनाले नयाँ विचारहरू आउन सक्नेछन्। नयाँ वर्षको सुरुवात हुनाले पनि नयाँ सुरुवात गर्ने प्रेरणा तपाईँलाई मिल्नेछ। प्रेम जीवनमा मधुरता बढ्नेछ। विद्यार्थीहरूका लागि पनि आजको दिन राम्रो रहनेछ। आर्थिक पक्ष भने सामान्य रहनेछ। परिवारसँग रमाइलो गर्न पाइनेछ। स्वास्थ्य राम्रो रहनेछ। साथीभाइसँग भेटघाटले मन प्रसन्न हुनेछ। आजको दिन खुसीका साथ बिताउन पाउनुहुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज घर परिवार र व्यक्तिगत जीवनमा ध्यान दिनुपर्ने समय रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्, जसको प्रभावले घरको वातावरणमा केही परिवर्तन हुन सक्ने देखिएको छ। वर्षको सुरुवात भएकाले पनि घरसँग सम्बन्धित योजना बनाउन सक्नुहुनेछ। आर्थिक पक्षमा सावधानी अपनाउन आवश्यक छ। काममा ध्यान दिनु राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा तपाईँको मन शान्त हुनेछ। प्रेम सम्बन्धमा समझदारी आवश्यक रहेको छ। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। धैर्यता राखेमा आजको दिन राम्रो हुनेछ। अब नवौँ राशि धनुराशि।
धनुराशि व्यक्तिहरूको लागि आजको दिन सक्रिय र ऊर्जावान रहनेछ। चन्द्रमा कुम्भ राशिमा रहेका हुनाले यात्राको योग देखिन्छ। नयाँ वर्षको सुरुवातले नयाँ योजना बनाउन प्रेरणा मिल्नेछ। साथीभाइसँग राम्रो सम्बन्ध रहनेछ। आर्थिक पक्ष सुधारतर्फ जानेछ। काममा सफलता मिल्नेछ। परिवारसँग समय बिताउने अवसर पनि आज रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। सकारात्मक सोचले आजको दिनलाई अझै राम्रो बनाउनेछ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज आर्थिक विषयमा ध्यान दिनुपर्ने समय रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका छन्, जसको प्रभावले खर्च बढाउन सक्ने देखिएको छ। नयाँ वर्षको सुरुवात भएकाले पनि आर्थिक योजना बनाउन आवश्यक छ। काममा सामान्य मात्रै प्रगति हुनेछ। परिवारसँग समय बिताउँदा मन सन्तुष्ट हुनेछ। प्रेम जीवनमा समझदारी आवश्यक रहेको छ। स्वास्थ्य पनि सामान्य रहनेछ। धैर्यता र योजना अनुसार काम गर्दा सफलता मिल्नेछ। आजको दिन सामान्य रूपमा बित्नेछ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा आफ्नै राशिमा रहेकाले आत्मविश्वास बढ्नेछ। नयाँ वर्षको पहिलो दिन भएकाले तपाईँलाई नयाँ ऊर्जा मिल्नेछ। आफ्नो लक्ष्यतर्फ अघि बढ्न निकै राम्रो समय रहेको छ। साथीभाइ र परिवारबाट सहयोग मिल्नेछ। आर्थिक पक्ष पनि राम्रो रहनेछ, सुधार हुनेछ। प्रेम सम्बन्धमा मधुरता आउनेछ। स्वास्थ्य पनि राम्रो रहने देखिन्छ। नयाँ काम सुरु गर्न अनुकूल समय रहेको छ। सकारात्मक सोचले सफलता दिलाउनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज आत्मचिन्तन गर्ने दिन रहेको छ। चन्द्रमा कुम्भ राशिमा रहेकाले केही शान्त र गम्भीर बन्नुपर्ने देखिएको छ। नयाँ वर्षको सुरुवात भएकाले पनि भविष्यको योजना बनाउन उपयुक्त समय रहेको छ। खर्च बढ्न सक्छ, सावधानी अपनाउनुहोला। काममा धैर्यता आवश्यक छ। परिवारसँग समय बिताउँदा मनमा सन्तुष्टि मिल्नेछ। प्रेम जीवनमा समझदारी आवश्यक रहेको छ। स्वास्थ्यमा ध्यान दिनुपर्ने देखिएको छ। आजको दिन शान्त रूपमा बिताउनु नै तपाईँका लागि निकै राम्रो हुनेछ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मेष राशिमा, चन्द्रमा कुम्भ राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज मंगलबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:43 देखि 7:19 रोग बेला रहनेछ। बिहानमा 7:19 देखि 8:54 उद्योग बेला रहनेछ। बिहानमा 8:54 देखि 10:29 चर बेला रहनेछ। बिहानमा 10:29 देखि मध्याह्नमा 12:09 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:09 देखि 1:40 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। दिनमा 1:40 देखि 3:15 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 3:15 देखि 4:50 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 4:50 देखि साँझमा 6:26 समय फेरि रोग बेला रहनेछ। शुभ लाभादि बेलाको रातितर्फ लागौँ। साँझमा 6:26 देखि 7:50 उद्योग बेला रहनेछ। साँझमा 7:50 देखि 9:15 चर बेला रहनेछ। राति 9:15 देखि 10:39 लाभ बेला रहनेछ। राति 10:39 देखि मध्यराति 12 बजेसम्म अमृत बेला रहनेछ र मध्यराति 12 बजेदेखि 1:29 काल बेला रहनेछ। राति 1:29 देखि 2:53 शुभ बेला रहनेछ। राति 2:53 देखि 4:18 रोग बेला रहनेछ भने राति 4:18 देखि भोलि बिहानमा 5:42 समय फेरि उद्योग बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहु काल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 समय राहु काल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।